आज मिति 2081 साल पुस महिनाको 12 गते शुक्रबार, पौष कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार डिसेम्बर 27 तारिक सन् 2024, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा पहिलो समाचार गोरखापत्रबाट लिँदैछौ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न एकजुट हौं, प्रधानमन्त्रीको भनाइलाई शीर्षक दिँदै गोरखापत्रले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साझा प्रतिबद्धता सहित राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका सबै संस्था र व्यक्ति समेत एकजुट भएर जलवायु परिवर्तनले निम्त्याएका समस्याको समाधानमा जुट्नुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा हिजो काठमाडौँमा आयोजित 29औं विश्व जलवायु सम्मेलन र अन्तर्राष्ट्रिय न्यायालयमा नेपालको सहभागिताको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले साझा प्रतिबद्धता सहित जलवायु परिवर्तनको असरलाई कम गर्न एकजुट भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्रै होइन, यो वैश्विक मुद्दा हो। जलवायु परिवर्तनको असर कम गर्न हिमालबाट समुद्रतर्फ समस्या समाधानको दृष्टिकोण लागू गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले थप्नुभयो, हिमाल जलवायुको मुद्दा हाम्रो र हिमालको मात्रै होइन, हिमालसँग विश्वको तापमान प्रणाली वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुनु जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्मको रक्षाको अवधारणामा जानुपर्छ। विश्वमा चिसोपनाको योगदानमा नेपालका हिमालको योगदान उच्च रहेको औल्याउँदै उच्च हिमाली भेगमा परेको असरले ध्रुवीय हिमखण्डमा समेत असर पार्ने भन्दै विश्वको ध्यानाकर्षण गराउनुभयो। नेपाललाई जलवायु क्षतिपूर्ति दिइनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसंघको 79औं महासभामा पनि राखेको स्मरण गराउनुहुँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले हिमालको 17% भूभाग संरक्षित गरेको जनाउनुभयो। कोप 29 को समीक्षा सहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। उहाँले त्यहाँ पुग्दा तर्कसहित निर्णय गराउन सक्ने क्षमता विकास गर्न निर्देशन दिनुभयो। उहाँले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन जागरण फैलाउन पनि वन मन्त्रालय र संचार मन्त्रालयलाई निर्देशन दिनुभयो। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न एकजुट हौं, प्रधानमन्त्रीको भनाइलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। कुन तहको सरकारलाई कति क्षमताको विद्युत आयोजना बनाउन दिने, सांसदहरूका फरक फरक प्रस्ताव शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा समाचार छापेको छ। संघीय, प्रदेश र स्थानीय सरकारलाई कति क्षमताको विद्युत आयोजना विकास तथा सञ्चालन गर्न दिने भन्ने विषयमा सांसदहरूको फरक फरक मत देखिएको छ। केहीले स्थानीय सरकारलाई 5 मेगावाटसम्मको आयोजना विकास र सञ्चालन गर्न दिनुपर्ने तर्क राखेका छन्। केहीले 10 र अन्य केहीले 15 मेगावाटसम्म। त्यस्तै प्रदेश सरकारको हकमा पनि फरक मत छ। विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले छलफलको चरणमा रहेको छ। यही छलफलको क्रममा सांसदहरूका भिन्न भिन्न धारणा आएका हुन्। कांग्रेसका गगन थापा, अर्जुन नरसिंह केसी, जीवन परियार लगायत सांसदले स्थानीय तहलाई 5 मेगावाट नभएर 3 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको विकास र सञ्चालन गर्न पाउनुपर्ने संशोधन प्रस्ताव पेश गरेका छन्। कांग्रेसकै प्रदीप पौडेलले 5 मेगावाटसम्मको आयोजना विकास र सञ्चालन स्थानीय तहलाई दिनुका साथै 33 केभीसम्मको विद्युत प्रसारण लाइन, विद्युत वितरण, विद्युत व्यापार र ग्राहक सेवा पनि स्थानीय तहलाई थप्नु पर्ने गरी संशोधन प्रस्ताव पेश गर्नु भएको छ। यसैगरी नेपाल भित्रैबाट लगानी जुटाउन प्राथमिकता दिनुपर्नेमा उहाँहरूको जोड रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले जलविद्युत आयोजना विकास र सञ्चालन गर्ने अधिकारी स्थानीय र प्रदेश सरकारलाई नदिई नेपाल सरकारसँग मात्र यो अधिकार हुनुपर्ने गरी संशोधन प्रस्ताव पेश गर्नुभएको छ। स्थानीय र प्रदेशलाई विद्युत विकास र सञ्चालनको अधिकार दियो भने समस्या आउने उहाँको भनाइ छ। स्थानीय र प्रदेशलाई 1 मेगावाट क्षमताको पनि आयोजना विकास गर्न दिनु हुँदैन उहाँको भनाइरहेको छ। सांसद चन्द्रबहादुर विश्वकर्माले प्रदेश सरकारले 10 मेगावाटसम्मका आयोजना विकास गर्न पाउनुपर्ने संशोधन दर्ता गराउनु भएको छ। कुन तहको सरकारलाई कति क्षमताको विद्युत आयोजना बनाउन दिने सांसदहरूका फरक फरक प्रस्ताव कारोबारको अग्रपृष्ठको खबर हो यो। संविधान संशोधन गृह कार्यमा सत्तापक्ष शीर्षकमा अन्नपूर्णको मुख्य समाचार रहेको छ। सत्तासीन कांग्रेस र एमाले संविधान संशोधनको गृह कार्य गर्न मंगलबार कार्यदल बनाउने निर्णय गरे। सत्ता समीकरण बनाउँदा नै यी दुई दलले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका थिए। सरकार बनेको 5 महिनापछि सत्तासीन दुई ठूला दलले संविधान संशोधनको मुद्दा उप्काएपछि राष्ट्रिय राजनीतिमा यो विषयले चर्चा पाउन थालेको छ। 10 वर्षमा संविधानको पुनरावलोकन गर्नुपर्ने, संवैधानिक व्यवस्था र राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने ठूलो दलको तर्क छ। तर स्थिरताको नाममा साना दललाई समाप्त पार्ने दाउ रच्न थालिएको साना दलको आरोप छ। यसै कारण संविधान संशोधनको मुद्दामा फेरि मुलुकमा बहस, छलफल र विमर्शले स्थान पाउने देखिँदैछ। संविधान संशोधन गृह कार्यमा सत्ता पक्ष अन्नपूर्णको मुख्य खबर हो यो। 5 वर्षमा 10,000 सैनिक र प्रहरीले जागिर छाडे शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर प्रकाशित गरेको छ। बुटवलका कुमार पौडेल 2067मा नेपाल प्रहरीमा जवानमा भर्ती हुनुभएको थियो। बीचमा बढुवा भएर सहायक हवलदार हुनुभयो, तर सेवा प्रवेशको 12 वर्षमै प्रहरीबाट राजीनामा दिएर विदेशिनुभयो। अहिले उहाँ वैदेशिक रोजगारीका क्रममा पोर्चुगलमा हुनुहुन्छ। प्रहरीको जागिरले परिवार चलाउन गाह्रो भयो, बचत त गर्नै नसकिने भयो, 31 वर्षीय पौडेलले भन्नुभयो। पोर्चुगलमा 2 घण्टा काम गर्दा नेपालमा 8 घण्टा काम गरे बराबर पारिश्रमिक हुन्छ। 2072मा नेपाली सेनाको सिपाही बन्नुभएका चितवनका विजय घिमिरेले 6 वर्षमै राजीनामा दिनुभयो। शारीरिक रूपमा सक्षम हुनुपर्थ्यो, राशन भत्ताले मात्र डाइट पुग्दैनथ्यो। 18 महिनामा 2 जोर कपडा र बुट मात्र पाइन्थ्यो। तलब बचत गर्न गाह्रो भएपछि जागिर छाडे, उहाँले भन्नुभयो। राजीनामा दिने बेला उहाँको तलब 24,000 रुपैयाँ थियो। घिमिरे अहिले संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा सीसीटीभी क्यामेरा अपरेटर र सेक्युरिटी गार्डका रूपमा कार्यरत हुनुहुन्छ। नियमित रूपमा घरमा पैसा पठाइरहन पाएकामा अहिले आफू खुसी रहेको उहाँले सुनाउनुभयो। पौडेल र घिमिरेले जस्तै पछिल्लो 5 वर्षमा मात्रै सेना र प्रहरी र सशस्त्र प्रहरीका 10,000 भन्दा बढीले जागिर छाडेका छन्। यो संख्या यही अवधिमा अनिवार्य अवकाशमा जानेको संख्याभन्दा करिब दोब्बर हो। 5 वर्षमा 10,000 सैनिक र प्रहरीले जागिर छाडे। कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। सम्प्रभुतामा प्रश्न उठ्ने गरी सम्झौता भएको छैन, संचार मन्त्रीको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सम्बन्धमा भारत र चीनबीच हालै भएको सहमति नेपालको सम्प्रभुता र नक्सामाथि प्रभाव पार्ने किसिमको नभएको बताउनु भएको छ। मन्त्रालयमा हिजो पुस 9 गतेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालको नक्सामा अंकित लिपुलेख बारे हालै भारत र चीनबीच भएको सहमतिको सम्बन्धमा सरकारको धारणा के छ भन्ने संचारकर्मीको जिज्ञासामा मन्त्री गुरुङले दुई मुलुकबीच भएको सहमति पहिलेदेखि नै उनीहरूको प्राविधिक कुरा हो भन्नुभयो। उहाँले भन्नुभयो, यो सहमतिबारे मन्त्री परिषद बैठकमा लामो छलफल भई निष्कर्ष के निस्केको छ कि नेपालले चिन्ता लिनुपर्ने ढंगले हाम्रो सम्प्रभुतामाथि प्रश्न उठ्ने ढंगले दुई मुलुकबीच सम्झौता भएको छैन, त्यही भएर नेपालले चिन्ता नलिनुपर्ने छलफलबाट निष्कर्ष निकालेको हो। सिफारिस समिति गठन गर्ने निर्णय उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ, सरकारले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहनु भएको जनाइएको छ। मन्त्री गुरुङले मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सो जानकारी गराउनु भएको हो। त्यसैगरी मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा सहसचिव मधुप्रसाद भेटवाललाई बढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय बैठकले गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम मानव तस्करी, हुण्डी, भर्चुअल मुद्रा प्रयोग, अनुचित लेनदेन, खेलमा मिलेमतो तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर तोक्ने समेत निर्णय गरिएको मन्त्री गुरुङले जानकारी दिनुभयो। सम्प्रभुतामा प्रश्न उठ्ने गरी सम्झौता भएको छैन। गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। जाजरकोटमा फेरि भूकम्प, टहरामै त्रसित स्थानीय शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। जाजरकोट बारेकोट गाउँपालिका 5 नायकवाडाका मोतीलाल विश्वकर्मा बिहिबार उठ्ने तर्खर गर्दै हुनुहुन्थ्यो। 81 भूकम्पले जमिन हल्लिन थाल्यो। सुतिरहेकी छोरीलाई काखमा च्यापेर बाहिर निस्किनुभयो। 2 वर्ष अघि पत्नीको मृत्यु भएपछि 7 वर्षकी छोरीको जिम्मा उहाँकै काँधमा छ। आर्थिक अभावले गर्दा भूकम्प गएको वर्ष दिन बितिसक्दा पनि उहाँ टहरामै गुजारा चलाउन बाध्य हुनुहुन्छ। गत वर्ष जस्तै ठूलो भूकम्प आउँछ कि भन्ने चिन्ताले उहाँ दिनभर त्रसित भइरहनुभयो। टहरामा चिसो निकै भएपछि गत वर्षको भूकम्पले चर्किएर ढल्ने अवस्थामा पुगेको घरमै सुत्ने गरेका नायकवाडा का दीप बहादुर सिंह पनि भूकम्पको झड्काले झसङ्ग हुनुभयो। निन्द्रा बिउझिसकेको थियो। चिसोले गर्दा बाहिर निस्किन सकेको थिएन। उहाँले भन्नुभयो, 81 भूकम्पले सुतिरहेको बेड र घर हल्लाउन थालेपछि सबै परिवार बाहिर निस्क्यौं। फेरि भूकम्प आउँछ कि भन्ने त्रासले घरभित्र पसेनौ, बाहिरै आगो तापेर बस्यौं। हिजो बिहान 6:36 जाजरकोटमा भूकम्प गयो। टहरामा दिन बिताइरहेका अरूमा त्रास फैलियो। 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। जाजरकोटमा फेरि भूकम्प, टहरामै त्रसित स्थानीय। अन्नपूर्णको अग्रपृष्ठमा खबर छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। पशुपति जलहरीका विषयमा फैसलाको पूर्ण पाठ, अनियमितता पुष्टि भएन। गोर्खापत्रको अग्रपृष्ठमा समाचार प्रकाशित छ। विशेष अदालतले पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको जलहरी राख्ने कार्यमा बदनियत राखेर सुन हिनामिना गरेको भन्ने कुनै पनि वस्तु, तथ्य र प्रमाणबाट पुष्टि नहुने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेक नारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले वैशाख 18 गते गरेको फैसलाको पूर्ण पाठमा सुनको जलहरी निर्माण गर्दा कुनै किसिमको भ्रष्टाचार नभएको ठहर गरेको हो। विशेषको फैसलामा समान भूमिकामा रहेका समान जिम्मेवारी लिएका सोही स्तरका व्यक्तिमाथि कसै उप मुद्दा चलाउने र कसै उप नचलाउने निर्णय गरी असमान ढंगले आरोपित गरिए त्यो व्यक्ति छानेर गरिएको अभियोजन हुने प्रष्ट पारिएको छ। पशुपति जलहरीका विषयमा फैसलाको पूर्णपाठ, अनियमितता पुष्टि भएन, गोरखापत्रको अग्रपृष्ठमा समाचार रहेको छ। किसान प्रोत्साहन कार्यक्रम छैन, करोड खर्चेर 60 मन्दिर र गुम्बा बनाइए, कारोबारको अग्रपृष्ठको शीर्षक हो यो। जुम्लाको पातारासी गाउँपालिका कृषि उत्पादनका हिसाबले जिल्लाकै अन्न भण्डार मानिन्छ। उक्त क्षेत्रका अधिकांश नागरिक कृषि र जडीबुटीमा संलग्न छन्। पातारासीमा उत्पादन हुने स्याउ, सिमी, कोदो, फापर, आलु जस्ता बालीको उत्पादन वृद्धि र बजारीकरणमा स्थानीय तहले कुनै विशेष कार्यक्रम ल्याएको छैन। किसानले पटक पटक उत्पादन वृद्धि र बजार प्रवर्धनका कार्यक्रम ल्याउन स्थानीय सरकार समक्ष माग राख्दै आएका छन्। कृषिमा विशेष प्राथमिकता दिएर लगानी गरे समृद्ध पातारासी बन्ने सम्भावना पनि प्रचुर रहेको छ। तर पातारासी गाउँपालिकाको ध्यान सम्भावना भएको यो क्षेत्रलाई छोडेर मन्दिर निर्माण र संरक्षणमा गएको छ। स्थानीय स्तरमा नयाँ मन्दिर बनाउने र भएका मठ मन्दिरको संरक्षण गर्नु सरकारको दायित्व हो, तर त्यसका लागि कति लगानी गर्ने भन्ने मूल प्रश्न पनि हो। पातारासीले मन्दिर निर्माण जस्तो अनुत्पादक क्षेत्रमा ठूलो लगानी गरेको छ। अधिकतम प्रतिफल दिने क्षेत्रमा राज्य कोष लगानी गर्नुपर्नेमा पातारासीले मन्दिर तथा गुम्बाको निर्माण र मर्मतमा करिब 1 करोड बजेट लगानी गरेको हो। किसान प्रोत्साहन कार्यक्रम छैन, करोड खर्चेर 60 मन्दिर र गुम्बा बनाइए, कारोबारको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। विद्यार्थीका आवश्यकता बुझ्न विद्यालयमा शिक्षा मन्त्री शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। विद्यालय शिक्षा विधेयकबारे संसदको शिक्षा, स्वास्थ्य तथा सूचना समितिमा दफावार छलफल भइरहेको अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई विद्यालयको कक्षा कोठामा पस्न थाल्नु भएको छ। विद्यार्थी र विद्यालयको आवश्यकता बुझेर तिनलाई विधेयकमा समेट्ने उद्देश्यका साथ उहाँ कक्षा कोठामा पुग्न थाल्नु भएको हो। यसै क्रममा बुधबार उहाँ काठमाडौँ उपत्यकाका 3 विद्यालयमा पुग्नु भएको छ। विद्यार्थीका आवश्यकता बुझ्न विद्यालयमा शिक्षा मन्त्री, नागरिकको अग्रपृष्ठमा खबर छ। स्वार्थ समूहको चासोमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्ने तयारी शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। आफ्नै बहुमत सेयर रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको व्यावसायिक एवं संस्थागत सुधारको योजना थन्काएर सरकारले स्वार्थ समूहको चासोमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्ने प्रक्रिया अघि बढाएको छ। यसबाट निरन्तर नाफा कमाइरहेको नेप्से धराशायी हुन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। स्वार्थ समूहको चासोमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्ने तयारी नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। स्टार्टअप उद्यम कर्जामा 5000 प्रस्ताव शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। नयाँ ज्ञान र सोच भएका तर आर्थिक स्रोत नभएका उद्यमीका लागि सरकारले 1 अर्ब बजेट छुट्यायो। स्टार्टअप कर्जा कार्यक्रम मार्फत वार्षिक 3% ऋण दिने निर्णय गर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि बनायो। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले भदौ 11 देखि 31 गतेसम्म स्टार्टअप उद्यमलाई सहुलियतपूर्ण कर्जाका लागि आह्वान गर्यो, जसमा 5000 बढी प्रस्ताव परे। प्रत्येक परियोजनालाई 5 लाख मात्रै कर्जा दिइयो भने पनि आधाभन्दा बढी प्रस्तावकको हात खाली हुने अवस्था देखिएको छ। उद्योग मन्त्रालयका अनुसार 20 दिनको अवधिमा भौतिक, अफलाइन र अनलाइन माध्यमबाट 5158 परियोजना प्रस्ताव परेका छन्। स्टार्टअप उद्यम कर्जामा 5000 प्रस्ताव अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न प्राधिकरणका 5 विकल्प शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुग्दा समेत हालसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। पुस 17 जनवरी 1 मा पोखरा विमानस्थल उद्घाटन भएको 2 वर्ष पुग्दैछ। उक्त अवधिमा हालसम्म 7वटा चार्टर्ड र 3 अन्य अन्तर्राष्ट्रिय उडान भएका छन्। हिजो 8औं अन्तर्राष्ट्रिय चार्टर उडान चीनको छेङदुबाट सिचुवान एयरलाइन्सले गरेको छ। पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न प्राधिकरणका 5 विकल्प कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। यता अन्नपूर्णले पनि अर्थपृष्ठमा पोखरामा 10औं चार्टर विमान अवतरण, पञ्चै बाजाले पाहुनालाई स्वागत शीर्षकमा खबर प्रकाशित गरेको छ। बाली लगाउने बेला सधैँ रासायनिक मलको सकस, सरकारी गोदाममा मल, किसानलाई हाहाकार शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार बनाएको छ। सप्तरीको छिन्न मस्ता गाउँपालिका 4 का बलराम यादवको रासायनिक मल नपाउँदा खबर हो यो। बीपी राजमार्गको अध्ययन टुङ्गिँदै निर्माणमा 9.5 अर्ब लाग्ने शीर्षक दिँदै कान्तिपुरले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। चीनबाट आयात गरेर भारतमा हुन्छ लसुन तस्करी शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा खबर छापेको छ। सुन्तला टिप्न पोखरा र काठमाडौँका व्यापारी बगानमा शीर्षकमा कारोबारले भित्री पृष्ठमा समाचार बनाएको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय गोर्खापत्रको सम्पादकीय रहेको छ। कार्यदलका महत्वपूर्ण कार्यभार शीर्षकमा वर्तमान सरकारका सामुन्ने नेपाली जनताको ठूलो भरोसा हुनु स्वाभाविक हो। प्रतिनिधि सभामा जननिर्वाचित दुई ठूला दल नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले विशेष परिस्थितिमा मिलेर गत असारमा वर्तमान सरकार निर्माण भएको हो। संसदमा पहिलो र दोस्रो दल मिलेर संसारमा विरलै सरकार बन्छ। नेपालमा पनि यी ठूला दुई दल एकै पटक सत्तामा बिरलै मात्र बसेको विगत छ। मुलुकका सामुन्ने रहेको ठूला चुनौती भने यी दुई ठूला दल सरकारमा रहेकै बेला सामना गर्न सहज भएको छ। जनतामा रहेको भनिएको व्यापक निराशालाई भरोसामा परिणत गर्नु वर्तमान सरकारको गहन जिम्मेवारी हो। त्यसैगरी मौजुदा संविधान निर्माणको एक दशक पुग्न लाग्दा यसलाई अझ